एकचोटिमा तल। तपाईँलाई कस्तो लागिरहेछ तपाईँको घरको छाना उडेर?
एकदम राम्रो नि।
गरे मम घाँस काटेको एक दुई टुक्का। यो झरेको आँपहरू हो, सब झरेको आँपहरू। को त कमी छैन त हाम्रो घरमा। हेलो नमस्ते सबैजना, फेरि म छ मेरो नयाँ भिडियोमा। आयो तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु र मम पनि सन्चै छ। अनि आज चाहिँ भएको छ, हिजोको भ्लग तपाईँले हेर्नु भइसक्यो होला, हावाहुरी चलेको रातितिर। अनि मैले त्योभन्दा अगाडि चाहिँ किन देखाउनु पाएन भन्दाखेरि एकैचोटि मैले इन्ड गरिदिएको छु नि त, लाइन पनि थिएन मोबाइलमा, जम्मा 1% चार्ज, 1% चार्जमा पनि भ्लग बनाउँदै हिँडेको थिएँ त्यो गाउँ गाउँमा। अनि आजको डे टूमा चाहिँ पुरै म उठेको भर्खरै, अहिले चाहिँ हावा हल्का कम भएछ, न त बिहान पुरै यो पनि हावा हलिरहेको थियो कि, कालो चाहिँ भएको छैन आकाशमा, पानी पर्ने जस्तो छैन, तर पुरै हावाहुरी चाहिँ चलाएको थियो कि। आन्टीले आँप टिप्नु जाने भन्दा थियो झरेको आँपहरू। अब मम्मी खोज्दै हुनुहुन्थ्यो, खै मम्मी नै कता जानुभयो कता जानुभयो कि। अहिलेको लागि चाहिँ
तपाईँ खोलाको आँप केलाई त्यत्रो यत्रो रास भइसक्यो त्यहाँ।
हिजो राति तपाईँहरूलाई मैले देखाएको ठाउँ देखाउनु गइरहेको छु मामा घर।
आँप पनि बिक्छ त, आमा दुनियाँकै झरेको छ।
हिजो राति त खासै राम्रो देख्नु पाएन नि त, मोबाइलको ब्राइटनेस पनि अन गर्नु पाएन, के भन्थे मोबाइलमा जम्मा 2-3% चार्ज भएको कारणले। अनि आज बिहान चाहिँ पुरै उज्यालो छ कि। अनि मामा घर यहाँ छ,
उता हेऱ्यो पहिला पहिला उता
यहाँबाट जस्तै देख्दैन रहेछ, देखेन मकैबारी। अनि यो बोर्डबाट आँपहरू सब झरेछ, अनि माइजूले त्यहाँबाट ओसार्दैछ। के भयो सक्नुहुन्छ यो घरको जस्ता, ओहो एकैचोटिमा तल। यो बाँस पनि धन्नै धन्नै झरेको छ। यो के बोर्ड, यो के बोर्ड हो, सरिपाको होइन? सरिपाको बोर्ड पनि ढलेछ, जस्ता त माथिको जस्तो एकचोटि तल, धन्न तल चाहिँ झरेन रहेछ होइन।
हेर रास्ता
अनि मामा घर यहाँ छत छाना पनि एउटा उडाएछ, तिमीहरूले देखेछ छाना बिहान उडाएको हेर त।
हो।
यो कसले फुटाएछ यार? ओहो
उयो बुट्यो नि त
एकचोटि ब्ल्याङ ब्लुङ ढोकाइ कस्तो भएको छ?
यस्तो म गएर हेर्नु होइन। ए
के छ त्यो भित्र? केही पनि छैन।
खाली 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 खाली
हेर्नु गाइस कस्तो बवाल कोठा छ यार, कलरदेखि लिएर होइन। अनि यस्तो घर छोड्यो भने यो मात्रै कोठा होइन, अरू अरू कोठा पनि छ। यो कोठामा चाहिँ के के सामानहरू थियो।
मोबाइल पनि छ यहाँ, टिभी सबजना यो सब यहाँको कोठाको यहाँ सबजना
त्यहाँभित्र टिभी छ हो,
टिभी के सब हालेको हामीले सबजना।
सब छ अरे। तपाईँलाई कस्तो लागिरहेछ तपाईँको घरको छाना उडेर?
एकदम राम्रो नि। पानी थाप्नु पर्यो, के अरे नुहाउनु पर्यो भने बाहिर निस्किनु पर्दैन।
अलि यताबाट जानु, अलि यता यता
ए देखेछ। यहाँ मामा घर चाहिँ यही हो कि यतापट्टि।
रुख चाहिँ देखेँ
देखायो।
ए यो भित्ता, यो लाइनको भित्ता छ नि सिधा उता छेउसम्म के ब्लाङ्ग तल झरेर रहेछ। धन्न यताको भित्ता चाहिँ झरेन रहेछ। यो झरेको आँपहरू हो, सब झरेको आँपहरू। के भयो?
दिन
ब्राङ्गो ब्राङ्गो के यहाँ त फर्सीको सब मुन्टाहरू रहेछ। हेर फेरि अब दादाको चप्पल त्यसले राखेँ। कुकुर त माथि थियो त, कहाँबाट आयो तल आयो?
ओए ओए त्यो त राति है डराएर बसेको।
अझै रहेछ।
रुख पनि यसरी जरा नै उखालेर जाने।
उयो उयो रुखको जरा।
यो होइन
अनि
आमामा कुन हावा हो के,
लु
कहाँ भन्थ्यो त घाँसको
एकै स्वरमा जरै निक्लिन थाल्यो।
मामाहरूको।
यो त धन्नै धन्नै यो अलि मोटो भएर रहेछ।
म चाहिँ जिमलै काले मुनि चाहिँ टोक्छ उयोले त्यहाँबाट।
ओइ रकी नि निकाल्न भाइलाई चाहिँ नदिने
नदिनु
किन? कसको लागि हो त्यो चाहिँ?
यो
तेरो लागि हो कि कियांसको लागि हो?
क्यान्सर।
ए तँ चाहिँ नखाने। ल अहिलेको लागि चाहिँ मम्मी र म जान लागेको आँप लिन। आन्टीले नै बोलाउनु भन्छ त,
अहिले कस्तो देखायो देखा न आन्टीहरूको घर।
रोक्नु म आन्टीलाई बोलाउँछु।
आन्टी गएर आइसक्यो भर्खरै।
कहाँ गएर आएको? ल्याइसक्यो? आन्टी तपाईँले हामीलाई झुक्याउनु भएछ। अनि आन्टी घर राति देखाएको तपाईँहरूले यही छत यस्तो छ।
अङ्कल घरको। अनि ठुलोमामी घरको यो घरले छेकेछ त्यहाँ, मामा घरले छेकेछ ठुलोमामी घर पछाडि। भिसको रुखधरि, भिसको रुखधरि यसरी ढल्यो। र अगाडि यो के को रुख अरे मम्मी अगाडि ढलेको? सखुवा सिम्बल। मकै झन् पुरै सुत्यो, निन्द्रा लागेको छ यिनीहरूलाई पनि। यहाँ हेर्नु न पुरै सुतेर बस्यो यार बाटो बाटोमा। अनि कटहरको बोट ल तल जान्छ दुई टुक्रा। अझै बारी बारी अगाडितिर के के भएको होला, दुई टुक्रा। ल हाम्रो बारीको रुखधरि ढलेछ यार, त्यो त ढल्नु खोजिसकेको छ। जरा जरा अघि मैले मामा घरमा तपाईँहरूले देखाएको थिएँ होला, जरा उखालेको त्यस्तै भएको छ यो पनि। यो हाम्रै रुख हो र? आमा कत्रो मैभन्दा ठुलो छ।
जरै निकाले यसको त।
म यत्रो ठुलो रुखको जरै हाम्रो चाहिँ यहाँ रहेछ। अघिदेखि हामीले हेरेको यो त अङ्कलहरू रहेछ। जरै रोक्नु अत्था काँडै काँडाले घोच्यो खुट्टामा। जरै छैन जरै, के गरे यो जरा। ल म चाहिँ अहिले जरामाथि उभिरहेको छु, हेर्नु न कत्रो जरा छ। ल हेर्नु त, यो जरालाई हल्लाउनु सक्दैन, त्यो हावाले यहाँ जरै उखालिदिन्छ कि। ल कत्रो ठुलो छ, कत्रो रुख छ। ओहो अहिलेको लागि चाहिँ म यहाँ 20 करोडको गाडीमा चढिरहेको छु। ल हावाले यति भाँच्न सक्छ, यति त मैले पनि भाँच्न सक्छु। ऊ त्यहाँ मम्मी भएको ठाउँमा पनि ढालिदिएछ। यहाँ त ओहो, यहाँ त पुरै ठुलै घोसला जस्तै छ त हौ यो, ठुलो न ठुलो केही छैन। के गरे मम, घाँस काटेको? ए
भगवान् त्यत्रो लामुले
हो, किन त्यस्तो गरेको अरे?
भगवान्को शक्तिशाली यही हो।
हो ए घाँस किन बाख्रालाई?
मेलाई मेलाई मेलाई
हँ भैँसीलाई? मे भने के हो त?
रा।
ए अनि त्यो त बाख्रालाई। कहाँ जानु गएछ mummy? I have to search. यहाँ हेर्नु, यहाँ एउटा रुख, त्यसको पछाडि एउटा रुख, यो चाहिँ म नाच्छु कि। अनि यहाँ पछाडिको रुख पनि ढलेर छ। बडो के गरेर आएको? के गरेर आएको? कसको लागि? के को लागि घाँस काटेको? के को लागि?
यो बाख्रालाई।
यो छ छ छ। अनि यो पनि जराइ उखालिदिएछ। हेर्नु नि, खुट्टै धस्यो यार, यसको प्वालमै छिरेछ खुट्टा। कति खल्टो छ हौ यो, खल्टो ठुलो हो। राम्रो फुल जस्तो यार, फुलको गुलदस्ता लिएर आउँदैछु तिमीलाई भेट्न। आफ्नै बारीमा यति धेरै आँप छ, केरा आँप रहेछ, केरा आँप एउटा खाइदिउँ न, कस्तो हुँदो रहेछ, चाखदिउँ। Let's go. तर यता उल्टोबाट खान्छु, अमिलो रहेछ गाइस। तपाईँ चाहिँ के गरेर आएको? त्यसको लागि चाहिँ म यहाँ आँपको बोरा बोकेको छु। अब यति थोरै आँप किन भन्दाखेरि बिहान पनि आँप लिएर गइसकेको रहेछ टन्नै। र देख्न सक्नुहुन्छ हाम्रो कुकुरजी पनि पुरै फोहोर भइसकेको छ। लागि चाहिँ म घरमा आइसक्यो। र
खाना सिमान पर मतलब सिमानमा
Where's the sister? थाहा छ के पकाएर आएको? दुध पकाएर आएको?
त यसको कलेज गर्ने साथी के गर्छ?
मेरो कलेज छुट्टी छ। के को छुट्टी? इक्जामको छुट्टी। चाहिँ हाम्रो यहाँ चिया पाकिसक्यो। आज हल्का चिया ढिलो भएछ क्या। आजकल चिया लास्ट ढिलो भएर चाहिँ यहाँ दुध दुहुने ठाउँमा लास्ट ढिलो दुहिरह नि त दुध। अनि अब दुध जतिखेर आउँछ त्यतिखेर नै पकाउँछ। अनि म र मम्मी चाहिँ बारीमा गएर आउँदाखेरि ठ्याक्क चिया पकाइसकेको छ। 100 रुपियाँ।
ल आइज दादासँग यहाँ। म चाहिँ यहाँ डाटा केबल लिनु जानु लागेँ। यहाँ आफ्नै गाउँठाउँमा डाटा केबल बेचिरहेको रहेछ यहाँ। अहिलेको लागि चाहिँ मैले डाटा केबल लिइसक्यो। धेरै नै सेतो छ म जस्तै, गोरो नगोरो 100 रुपियाँमा धेरै आएन। यो चाहिँ मैले किन लिएको भन्दाखेरि मेरो चार्जर त छँदैछ, चार्जर त छँदैछ, केही गरी म अब बाइकमा हिँड्दाखेरि मोबाइल चार्ज पनि राख्नु पऱ्यो नि त होइन। कराते सिकाउनु जाँदाखेरि मोबाइलमा चार्ज कहिले हुँदैन, म त्यही भएर यहाँबाट चार्ज हाल्नुको लागि, चार्ज गर्दै बोक्नुको लागि मैले किनेँ।
कसले राखेको यतातिर कप? छैन।
खोइ के फुटेको? ओ my God, cup is फुटेको।
कहाँ राखेको त अनि?
तर भनौँ भने तैँले आज छान्नेले गरेको छैन रहेछ नि।
छानेको हो क्या?
छानेको त नि सबको भागमा कसरी आयो? मेरोमा पनि थियो, मैले त्यहाँ लगेर आएछ अनि त्यसलाई छानेको भन्छ त नि।
त्यो छान्ने पाल परेको छ। अलिक
फेरि पनि म मामा घरमा जाँदैछु। के गर्छ यसले? म लठीले पिट्नु खोजेँ क्या। ए के आने? ओइ के भयो? टिप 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 लाटी।
अनि नै आज यो है उहाँ पेराको है, पेराको यो डराएको।
हजुर अँ डराएको? किन डराएको है? के आने? किन डराएको?
अनि आम्बाले यस्तो हालेको।
खै के भने यो भित्रको के यहाँ पुरै भित्तै हेर्नु, भित्ता सब जान्छ।
खाद आदि गर्ने भनेर गरेको कति
हजुर हजुर आइ गर यस्तो दादालाई आइ गर। यहाँ चुप्पा गर चुप्पा।
गोसाङ्गो फेरि गोसाङ्गो।
के देखाउँदो रहेछ यसले? ठुलो भइसक्यो आफै खेल्ने।
होइन ठुलोले बडा बाउले बोरा ल्याएन भनेको।
को त कमी छैन त हाम्रो घरमा। यहाँ पनि आँप, भित्र पनि आँप, अझै आँप लिएर आउनु लागिरहेको छ मामा घरबाट।
यो बोरा
जुन बोरा आउनुहुन्छ ल। मैले त आँप लिन आएको भनेको खाद पो लिन आएको रहेछ।
ए
हेर्नु न कस्तो सेतो चिनी जस्तै।
ए ए म
आगो आइज आगो। यो कुन बारीमा लानु लाग्यो? कुन बारीमा? आ दादालाई न, दादालाई दिएन नखाने म।
म खाँदैन खाँदैन।
के भयो अरे यसको टाउको? खोइ कहाँ ठोक्यो? खोइ खोइ त कहाँ खोइ, कहाँ देखा न, देखाउने छैन।
कसले हानेको रे? ल बाबु बादल दिएको छैन। माग्दैन त्यो, मसँग डराउँछ त्यो।
माग न माग। ओइ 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 के
ला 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 क्यान्स ला।
यहाँ आइज न, कहाँ गएको त भित्तामा?
ल लुके त। यो खात बोकिदिनु टाउकोमा।
नलिएको त्यसले। 2 दिन भयो, 2 दिनमा यस्तो मकमक बास्ना आइसक्यो यार।
साली थाल्दै होला के म?
सुन्दै नसा छोडिरह, तर धेरै जस्तो चाहिँ हर्दीको बास्ना आइरहेछ। र अहिलेको लागि चाहिँ हाम्रो अघि तपाईँहरूले देखाएको थिएँ मैले खात लिएर आएको मामा घरबाट। अब बारीमा खात हान्न जानु लाग्यो, यस्तो लुगा लगाएर हुँदैन। माथि यहाँ यत्रो ठुलो ट्र्याक छ र तल हाम्रो दिदीको म्यादीको ड्रेस छ, म्यादीको। हेरेर चाहिँ छिराउँदैन अलिक ओह्रालो जस्तो कहीँ छैन।
हेर्नु त्यहाँ। भयो भयो भयो।
बाङ्गे किन सिधा गर्नु न।
यसले त उकालो ओह्रालो केही नहेरिकन छिरायो गाई। उको भित्रै छिराइदियो स्कुटर। ल कालेले
र अहिलेको लागि चाहिँ मैले यहाँ स्कुटीभित्र छिराइसकेँ, तपाईँहरूले देख्यो होला। फेरि म त मोटो भ्लग पनि बनाइदिनु सक्छु, फेरि खतरा हो, सिर्फ बाइक मात्रै नभएको आफ्नो पर्सनल। अहिलेको लागि खाना खान लागेको म। तरकारी पनि धेरै मिठो बनेछ, this is my favourite तरकारी। यहाँ साग छ अनि यहाँ मासु छ। यो के को मासु आन्टी? अँ त
घोडा।
के भन्थ्यो अरे यसमा लसुन हालेको भएर बाहिर राखेको म। अहिलेको लागि चाहिँ हामी यसो बेलुका भएको छ अनि हामी यसो साथीभाइहरू यहाँ यसो हल्का भनौँ न घर बस्दा बस्दा बोर भयो, त्यही भएर खुट्टा डुलाउनु हात डुलाउनु भनेर यसो आफ्नै चौडीतिर जान लाग्यो। अहिलेको लागि चाहिँ हामीहरू यसो यहाँ फिल्डमा आएर हल्का रमझम हात खुट्टा सुट्टा तन्काएर फर्किने रहेछ। यहाँ ज्यान त के बवाल छ त। ओइ ल ल ल भिडियो बना हो कि अहिलेको लागि चाहिँ म घर आइपुगिसक्यो र मम्मीले मलाई कराएको छ नभनिकन घरमा गएको भनेर। मम्मी यहाँ छ, मम्मी यहाँ छ। बडबाउको कपाल चाहिँ काटिदिनु पऱ्यो भोलि। अनि त्यसपछि दिदी त्यहाँ छ।
अनि ड्याडी चाहिँ कराते सिकाउनु जानुभएको छ। यो मासु हो,
यो कटहरको मासु।
कटहरको मासु। ओहो, आज कटहरको मासु खानुपर्ने भयो। अहिलेको लागि चाहिँ हामी यसो आँखा डुलाउने भनेर के भन्थ्यो अरे,
बस्नु
welcome छ मेरो भ्लगमा। भन्न नाम, यसको नाम चाहिँ तै भन आफै, मैले नाम भन्नु पर्दैन।
मेरो नाम विशाल हो।
विशाल, केही भन्न मेरो भ्लगमा यसो सब्सक्राइब गरिदिनु होला।
के भने मेरो भाइलाई
यो चाहिँ आएको के भन्थ्यो अरे, कति हप्ता भयो अरे, 3-4 हप्ता भएको रहेछ। अनि यो आज फुर्सद पाएर भेट्न आएको रहेछ। त्यही भएर यसो हामीलाई हिँड्न त यसो हावा खानु घुम्ने भनेर जान लाग्यो। अब यति नै हो, हामी यहाँ दुईजना छ, अनि अगाडि दुईजना साथी पुगिसक्यो। कहिलेकाहीँ भेट्नुपर्छ टाइम पाएपछि। लागि चाहिँ हामी यहाँ चटपटे खान आएको, बस्नु चटपटेहरू। हाम्रो चटपटे आइसक्यो, कस्तो बवाल देखेको चटपटे यार। खाना बाहिर ए मासु बनाएको,
उयो गएको थिएँ, यतिखेर सिधेको, सिधेको।
ए ग्यास सिधेको। ए मासु त मासु हो नि, अघि न कटरवाला मासु होइन त,
यो चाहिँ हड्डीको मासु।
हड्डीवाला हो। लसुन हाल्नु न त, आखिरीमा यस्तो गर्मीमा बाहिर बसेर खान्छ। चाहिँ खाना खानु बसिसक्यो र म पनि बसिसक्यो। र हेर्नु यहाँ हाम्रो भागमा के छ आज घरमा, मासु छ, मासु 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 मासु। सबैले कमेन्टमा मासु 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 भनेर कमेन्ट गर्नु होला। ल अहिलेको लागि चाहिँ म होइन अहिले आफ्नो रुममा आइसकेँ र बत्ती सत्ती बन्द गरिसकेँ। त्यही भएर मेरो कोठा हल्का अँध्यारो देखिरहेको होला, सबैजना सुत्नु नै भइसक्यो। अनि अहिले चाहिँ 9:30 भएको छ टाइम। अनि यति नै भन्दै अब I hope तपाईँले इन्जोय गर्नुभयो होला मेरो भिडियो। योभन्दा अगाडि भिडियो नि हेर्नु भइसक्यो होला। र अबको लागि चाहिँ म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ भेट्नेछु नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ गुड बाई र गुड नाइट।